हजुरहरू सबैजनालाई चाहिँ दुई हात जोडी नमस्कार भन्दै यो भिडियो आजको चाहिँ सुरु गर्दैछु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दिदीबहिनी फार्म स्टेको चाहिँ छेउमा चाहिँ आज रोपाइ थियो। त्यही रोपाइमा चाहिँ मलाई भाइले बोलाएको थियो र चाहिँ म पनि यसो रोपाइतिर झरेको थिएँ है। र आजको मौसम भन्नुहुन्छ भने चाहिँ एकदमै दामी भइरहेको थियो है। अन्त यहाँनिर याक्सातिर चाहिँ एकदम बसेर होइन, अब मेलोमा लाग्नु आँटेको थियो। अन्त प्रायः जस्तो रोपार मौसीहरू चाहिँ आइपुगेको थिएन। सो त्यही भएर चाहिँ मैले सानो भिडियो लिएको थिएँ अनि त्यो चाहिँ मैले लाउँदैछु होइन। अन्त यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तलनिर त्यो कुखुराको खोरदेखि उँभो, ट्याङ्कीदेखि उँभो नै भनौँ न है, त्यहाँदेखि उँभो चाहिँ लिएको भिडियो।
ल साथीहरू, अहिले भनेदेखिलाई चाहिँ हली यहाँ आइपुगिसक्यो है, दादे यहाँ आइपुगिसक्यो र मैले चाहिँ यो ब्याडे गडा दुईवटा एकदमै बनाइसकेको छु र अब बाँकी रहेको यहाँनिर लामो गरा 3 गरा छ र यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ, बाजेहरूकै खेत हो यो चाहिँ, खुदको स्वयंको आफ्नै निजी होइन। अब आफ्नै खेत हुँदाखेरि चाहिँ बाँझो नराख्नु भनेर चाहिँ यसरी रोपाइँ गर्दैछौँ र यता कान्छा बाजे हुनुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ प्राकृतिकको then र अहिले यो चाहिँ अब धेरै अन्तर नै भइसकेको छ, किनकि अघि चाहिँ धेरै शीतल नै थियो, अब अहिले चाहिँ यतिको मौसम चाहिँ भइसकेको छ। र साथीहरू, म पनि अब यहाँ तलनिर बौसे गर्नु जानुपर्ने हुन्छ। सो बन्दै गर्नु होला भिडियोमा है।
ल त अहिले भन्नुपर्दाखेरि चाहिँ यो खोले गरा देखाउँदैछु मैले। यो खोले गरा चाहिँ बौसेले पनि कम्प्लिट गरिसकेको छ होइन। र बिउ चाहिँ यहाँनिर अघि नै फ्याँकिसकेको छ। अनि ए भाइ, अन्त यता भाइको छोरी, अनि यता बुहारी है, सबै यहाँनिर काम गरिरहेको छ। र यो चाहिँ तपाईँको आफ्टरनुन टाइमको हो। अनि यहाँनिर चाहिँ रोपारहरूले अलिकति ढिलो त के भन्नु, बिचराहरू गलेर हत्तु भएर चाहिँ रोप्नु चाहिँ रोपिरहेको छ। अन्त बाउसीहरू चाहिँ यहाँनिर बसिरहेको छ। सो यहाँनिर चाहिँ हाम्रो सादर भाइको सानो विश्राम कटेज भनौँ है। अन्त यहाँ यो आफ्टरनुनको चाहिँ यस्तो देख्दो रहेछ, यहाँबाट चाहिँ मौसम चाहिँ होइन एकदमै दामी छ। अन्त यी यतिको राम्रो देख्दो रहेछ। र मैले चाहिँ अहिले चाहिँ होमस्टेको छेउबाट भिडियो गर्दैछु। अनि यहाँनिर चाहिँ हाम्रो भाइ बहिनीहरू पनि होमस्टेमा स्विमिङ खेल्न आइरहेको छ। भाइ हात हल्लाइदेऊ न। यहाँ हाम्रो असित भाइले चाहिँ हात हल्लाउँदैछ है। सो यो चाहिँ पारी देखेको चाहिँ सिक्किमहरू भनिरहनु पर्दैन, मैले पहिला पनि धेरै भिडियोमा भनिसकेको छु। र अहिले भरे चाहिँ अब खत्तम भएको तपाईँहरूलाई भिडियो म देखाउने छु है। र बन्दै गर्नु भिडियोमा है। र साथीहरू, फेरि पनि यो चाहिँ तपाईँहरूलाई इभिनिङको है भिडियो तपाईँहरूलाई सानो यहाँनिर बनाएर देखाउँदैछु। सो र अहिले चाहिँ फिलहाल चाहिँ रोपाइ चाहिँ सकिसक्यो। अन्त बिउ चाहिँ यति चाहिँ उब्रियो हो, यति उब्रियो बिउ। अन्त हामीले गरेको चाहिँ यहाँ तल यी अहिलेको यी अलिकति नयाँ नयाँ देखाउँदैछ नि, हो त्यही हो। त्यो तलतिरको चाहिँ हरियोहरू फर्किसकेको छ है। अन्त यी यस्तो छ, एकदमै दामी छ आज चाहिँ मौसम होइन, यो इभिनिङको है। अन्त यता पनि छ, यता पनि दामी छ, मजाको मजाको देखिरहेको छ है। यहाँनिर चाहिँ धानहरू सबै हरियो फर्किसक्यो। अन्त अहिले चाहिँ अब यहाँनिर यी सबैजना यहाँनिर शीतल कापिरहेको छ। अब हाम्रो निनीले चाहिँ यहाँनिर भारी लाउनु सुरु गरिसकेको छ होइन। खाजाहरू सबै खाइसकेको। अन्त खाजामा चाहिँ के थियो भन्दाखेरि चाहिँ सेलरोटी र के अरे छोला थिएछ। मलाई त रुचेन पनि, अन्त 18वटा जस्तो खाइदिएँ। अन्त त्यस्तै हो, आजको भिडियो चाहिँ यतिमै है, the end भनौँ न।